जय मसीह अनि नमस्ते सबै साथीहरूलाई। र यतिखेर यो बिहानको समयमा वचनको सेवामा सबैजनालाई स्वागत गर्न चाहन्छु। हामीले जहिले पनि वचनबाट हाम्रो जीवनको सुरुवात गर्छौँ र यतिखेर हामी वचनबाट हाम्रो दिनलाई सुरुवात गर्नेछौँ। र आजको वचनको खण्ड रहेको छ हितोपदेश त्यसको 21 अध्यायको 17 पद। यहाँ यस्तो भनेको छ, जो मानिस रमाइलो गर्न प्रेम गर्छ ऊ गरिब हुन्छ अरे। हेर्नुहोस् त, जो मदिरा र तेल प्रेम गर्छ उसले पनि धनी हुने छैन। प्रिय साथी, यो पदले हामीलाई गहिरो चेतावनी दिन्छ। संसारमा रमाइलो, भोगविलास, सुख सुविधाको माग बढ्दो छ। मानिस हरपल नयाँ रमाइलो खोजिरहेको छ। मदिरा, विलासी जीवनशैली र क्षणिक आनन्द। तर बाइबलले के भन्छ थाहा छ तपाईँलाई? यस्तो जीवनको अन्त परिणाम चाहिँ गरिबी, निराशा र शून्यता हो। परमेश्वरले हामीलाई रमाइलो गर्न नदिएको चाहिँ होइन। उहाँले हर्ष र आनन्द र उत्सवलाई आशिषको रूपमा दिनुभएको छ। तर समस्या तब हुन्छ जब रमाइलो नै हाम्रो जीवनको लक्ष्य बन्छ। क्षणिक आनन्द खोज्दा हामी आत्मिक जीवन, परिश्रम र परमेश्वरप्रति निष्ठा गुमाउँछौँ। यसैले बाइबलले भन्छ, धनी हुनेको इच्छा नहोस्, बरु परमेश्वरको राज्य र धार्मिकता खोजी गर। मत्ती 6:33 भन्छ। प्रिय साथी, दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ यो पदले देखाउँछ, अथवा दुईवटा महत्त्वपूर्ण बाटो यसले देखाउँछ। नम्बर 1, भोगविलासको बाटो, जहाँ क्षणिक आनन्द छ तर दीर्घकालीन चाहिँ पीडा र गरिबी छ। 2 नम्बर कुरा चाहिँ परिश्रम र परमेश्वरको डरको बाटो, जहाँ अनुशासन, सन्तोष र अनन्त आशिष छ। सन्तोष भनेको बुझ्नुहुन्छ नि, सन्तोक, आशिष, मजाको खुसी भनेको नि। हामी कुन बाटो रोज्छौँ भन्ने चाहिँ निर्णयले हाम्रो भविष्य तय गर्छ। यदि हामी परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ भने उहाँ हाम्रो आवश्यकता पुरा गर्ने प्रभु हुनुहुन्छ। तर यदि संसारको आनन्दलाई नै पहिलो बनाउँछौँ भने अन्ततः आत्मिक र भौतिक दुवै क्षेत्रमा हामी गरिबीमा पर्छौँ। आजको चुनौती यो हो साथी, के तपाईँ क्षणिक रमाइलोमा होइन परमेश्वरको इच्छामा सन्तुष्टि पाउन तयार हुनुहुन्छ? जीवनको सबैभन्दा ठुलो आनन्द चाहिँ परमेश्वरसँगको सङ्गति हो। त्यसैले आफ्नो मनलाई स्वर्गीय आनन्दमा लगाउनुहोस्, किनभने साँचो आनन्द चाहिँ केवल ख्रीष्ट येशूमा मात्र पाइन्छ। यसैले निर्णय तपाईँको हातमा छ, संसारको क्षणिक रमाइलो वा परमेश्वरको अनन्त आशिष।